नमस्कार, सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा सरिता थारूको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। राजनीतिक स्थायित्वका लागि वर्तमान सरकार बनेको उपप्रधानमन्त्री सिंहको भनाई, जनताको चाहना पूरा गर्न कानून निर्माण र समृद्धि हासिल गर्नमा ध्यान दिएको उल्लेख। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई चितवनबाट जग्गा धनी पूर्जा वितरण कार्यक्रम शुभारम्भ हुँदै मन्त्री अधिकारी चितवनमा। बाँकेको बाल सुधार गृहमा झडप, 6 जना गम्भीर घाइते, 50 बढी बन्दी प्रहरी नियन्त्रणमा। टेक्सस राज्य संसदद्वारा 13 मार्चलाई नेपाली लुम्बिनी एडभोकेसी डे घोषणा। लुम्बिनीमा भिक्षु प्रव्रज्या कार्यक्रम सम्पन्न। उपभोक्ताको अधिकारलाई सुनिश्चित गर्न प्रविधि मैत्री अनुगमनमा जोड दिनुपर्ने एक कार्यक्रमका वक्ताहरूको भनाई, उपभोक्ताहरू सचेत र जागरुक हुनुपर्ने उल्लेख।
बा, ऊ राजु।
Good performance. I am impressed. भित्र आऊ, सँगै कफी खाउँ।
Honda SP 125. Performance on every ride. Now in Nepal. Honda.
Nepal सरकारका उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाश मान सिंहले राजनीतिक स्थायित्वका लागि वर्तमान सरकार बनेको बताउनु भएको छ। नेपाल पत्रकार महासंघ पाल्पा शाखाले तानसेनमा गरेको पत्रकार भेटघाटमा बोल्दै उपप्रधानमन्त्री सिंहले राजनीतिक स्थिरताका लागि काङ्ग्रेस र एमाले मिल्नुपर्ने अवस्था आएको बताउनुभयो। विगतमा राजनीतिक स्थिरता नहुँदा सरकारले काम गर्न नसकेको र जनतामा निराशा छाएको बताउँदै उहाँले सरकारको स्थिरताले मात्रै जनअपेक्षानुसार काम गर्न सकिने धारणा राख्नुभयो। वर्तमान सरकारले जनताको चाहना पूरा गर्न कानून निर्माण र समृद्धि हासिल गर्नमा ध्यान दिएको उहाँको भनाइ छ। नयाँ संविधान जारी भएपछि तीव्र गतिमा देशको विकास होस् भन्ने जनचाहना रहेको उल्लेख गर्नुहुँदै उहाँले सरकारले कानून बनाएर जनताको काम गर्ने कुरामा ध्यान दिएको बताउनुभयो। विगतको सरकार बनेपछि विभिन्न काण्ड सुनिने गरेकोमा वर्तमान सरकार आएपछि कुनै पनि काण्ड तथा नराम्रो काम सुन्न नपरेको उहाँले दावी गर्नुभयो। राजावादीहरूको गतिविधि बढे पनि राजतन्त्र आउने सम्भावना नरहेको सिंहको जिकिर छ। संघीय लोकतान्त्रिक गणतन्त्र नेपाली जनताको बलिदानी र संघर्षबाट आएकोले राजा ल्याउने कुरा गणतन्त्रवादीका लागि स्वीकार्य नहुने उहाँले स्पष्ट पार्नुभयो। संविधान अनुसार राजावादीहरूले सभा र प्रदर्शन गर्न पाउने भए पनि राजतन्त्र ल्याउने कुरा स्वीकार गर्न नसकिने उहाँको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी एमाले चितवन जिल्ला कमिटिको छैठौं बैठकलाई भरतपुरमा सम्बोधन गर्दै एमाले केन्द्रीय सदस्य एवं भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले अति विशिष्ट व्यक्तिका सुविधा कटौती गर्ने तयारी गरेको बताउनु भएको छ। संचार माध्यमले उल्टो प्रचार गरेको बताउनुभयो। भूमि समस्या समाधान आयोग मार्फत नेपालमै यसपालि पहिलो पटक भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा धनी पूर्जा वितरण कार्यक्रम शुभारम्भ गर्न चितवन आउनुभएका मन्त्री अधिकारीले यस्तो बताउनु भएको हो। चैत्र 3 मा चितवनबाट भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा धनी पूर्जा वितरण गरिँदैछ। 300 परिवारलाई जग्गा धनी पूर्जा वितरण गर्न मन्त्री अधिकारी चितवन आउनुभएको भूमि आयोग चितवनका अध्यक्ष इमान सिंह मोक्तानले बताउनुभयो। शुक्रबार रातिदेखि तनावग्रस्त बनेको बाँकेको डुडुवा गाउँपालिका हिरमिनिया स्थित जयन्दु बाल सुधार गृहको स्थिति 14 घण्टापछि स्थानीय प्रशासनको नियन्त्रणमा आएको छ। शुक्रबार दिउँसो होली खेल्ने क्रममा दुई समूह बीच भएको विवाद बढ्दै जाँदा सुधार गृहमा रहेका बालकहरू दुई समूह बनेर कुटाकुट र हानाहान गरेका थिए। दिउँसोदेखि सामान्य विवाद बढ्दै जाँदा राति झडप भएको थियो। रातिदेखि सुरु भएको झडप नियन्त्रण गर्न नसक्दा शनिबार बाल सुधार गृहमै आगजनी समेत भएको थियो। बाँकेका प्रमुख जिल्ला अधिकारी धर्मराज जोशीले शनिबार दिउँसो 2 बजे बाल सुधार गृहको तनावपूर्ण अवस्था प्रशासनको नियन्त्रणमा आएको बताउनुभयो। प्रमुख जिल्ला अधिकारी जोशीका अनुसार शुक्रबार राति भएको आपसी झडपमा 49 जना बालकहरू घाइते भएका छन्। उनीहरूलाई उपचारका लागि भेरी अस्पतालमा लगिएको छ। तीमध्ये 6 जना गम्भीर घाइते भएका छन्। गम्भीर घाइते भएका मध्ये 5 जनाको भेरी अस्पताल र 1 जनाको नेपालगञ्ज नर्सिङ होममा उपचार भइरहेको प्रमुख जिल्ला अधिकारी जोशीले जानकारी दिनुभयो। सुधार गृहलाई नियन्त्रणमा लिने क्रममा 3 जना प्रहरी र समाचार संकलनका लागि पुगेका केही पत्रकार समेत घाइते भएका छन्। बाल सुधार गृहको दोस्रो तलामा उनीहरूले आगजनी गरेर केही क्षति भएको प्रहरीले जनाएको छ। आगो निभाउन त्यहाँ पुगेको दमकललाई समेत भित्र पस्न नदिएको र पटक पटक वार्ताका लागि आह्वान गर्दा पनि नसुनेपछि प्रहरी बलपूर्वक भित्र पसेको र नियन्त्रणमा लिएको बताइएको छ। सो बाल सुधार गृहमा 250 बालबन्दी रहेका छन्। धेरै अगाडिबाट पटक पटक झडप समेत हुने गरेको छ। त्रिभुवन विश्वविद्यालय त्रिवी अन्तर्गतका 11 आङ्गिक क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियन सोभियु निर्वाचनको प्रक्रिया अगाडि बढ्न सकेको छैन। विद्यार्थी संगठन बीच विवाद हुँदा 11वटा आङ्गिक क्याम्पसमा निर्वाचन प्रक्रिया नै अगाडि बढ्न नसकेको विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयका निर्देशक पशुपति अधिकारीले जानकारी दिनुभयो। विद्यार्थी संगठन बीच भर्ना प्रक्रियामा विवाद हुँदा ती क्याम्पसमा निर्वाचन प्रक्रिया अगाडि बढ्न नसकेको उहाँले बताउनुभयो। निर्देशक अधिकारीका अनुसार देशभरि रहेका 62वटा आङ्गिक क्याम्पसमध्ये उपत्यकामा 6 र उपत्यका बाहिर 5वटा आङ्गिक क्याम्पसमा निर्वाचन प्रक्रिया अगाडि नबढेको हो। उपत्यकाका Nepal Law Campus, Shankardev campus, public youth campus, Saraswati बहुमुखी क्याम्पस, विश्व भाषा क्याम्पस र थापाथली इन्जिनियरिङ क्याम्पस र उपत्यका बाहिर महेन्द्रनगरको सिद्धनाथ बहुमुखी क्याम्पस, बुटवल बहुमुखी क्याम्पस, भैरहवा बहुमुखी क्याम्पस, विराटनगर महेन्द्र मोरङ क्याम्पस र जनकपुरको रामस्वरूप रामसागर बहुमुखी क्याम्पसमा प्रक्रिया रोकिएको हो। 2079 चैत 5 गते भएको निर्वाचनमा 9वटा आङ्गिक क्याम्पसमा निर्वाचन हुन सकेको थिएन। त्रिवीले सोभियु निर्वाचनको प्रचार प्रसारका लागि चैत 2 गते राति 12 बजेसम्मका लागि समय तोकेको छ। त्रिवी अन्तर्गतका क्याम्पसमा एकै दिन चैत 5 गते निर्वाचन हुँदैछ। अमेरिकाको टेक्सस राज्य संसदले 13 मार्चलाई नेपाली लुम्बिनी एडभोकेसी डे घोषणा गरेको छ। टेक्सास राज्य संसदको प्रतिनिधि सभाको 13 मार्च बिहिबार सम्पन्न बैठकले नेपाली लुम्बिनी एडभोकेसी डेको मान्यता दिइने संकल्प प्रस्ताव 530 पारित गर्दै उक्त घोषणा गरेको हो। उक्त संकल्प प्रस्ताव पारित भएपछि टेक्सस राज्य संसदबाट नेपाली लुम्बिनी एडभोकेसी डेले औपचारिक मान्यता पाएको छ। नेपाली लुम्बिनी एडभोकेसी डे सम्बन्धित प्रस्ताव पाकिस्तानी मूलका टेक्ससका राज्य सांसद सुलेमान लालानीले संसद बैठकमा पेश गर्नुभएको थियो। उक्त प्रस्ताव संसद बैठकबाट पारित हुँदा अमेरिका भ्रमणमा रहेका नेपालको लुम्बिनी सर्किट अन्तर्गत पर्ने 5वटा नगरपालिकाका मेयरहरू पनि उपस्थित थिए। प्रस्तावमा लुम्बिनीलाई बौद्ध धर्मका लागि एक अत्यन्त पवित्र स्थल भएको भन्दै सिद्धार्थ गौतमको जन्मस्थलको रूपमा मान्यता प्राप्त रहेकोमा विशेष जोड दिएको छ। यस क्षेत्रलाई संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको तथा बौद्ध धर्मावलम्बीहरूको प्रमुख आध्यात्मिक गन्तव्य रहेको उल्लेख गरिएको छ। टेक्सासको 89औं संसदको प्रतिनिधि सभाले मार्च 13, 2025लाई नेपाली लुम्बिनी एडभोकेसी डेको रूपमा घोषणा औपचारिक मान्यता दिएको र लुम्बिनीको प्रचार प्रसारको लागि भ्रमण गर्ने नेपाली मेयरहरूको प्रतिनिधिमण्डललाई हार्दिक स्वागत गर्ने समेत संकल्प प्रस्तावमा उल्लेख गरिएको छ। यता बुद्ध जन्मस्थल लुम्बिनीमा भिक्षु प्रव्रज्या कार्यक्रम सम्पन्न भएको छ। लुम्बिनीस्थित मायादेवी मन्दिर परिसरमा सञ्चालित कुलपुत्र प्रव्रज्या 500 नवश्रामणीलाई बौद्ध धर्म गुरुहरूबाट प्रमाणपत्र प्रदान गर्दै सम्पन्न भएको लुम्बिनी विकास कोषले जनाएको छ। अखिल नेपाल भिक्षु महासंघ, थाई भिक्षु महासंघको आयोजना तथा लुम्बिनी विकास कोष सहितको सह आयोजनामा सञ्चालन भएको अल्पकालीन कुलपुत्र प्रव्रज्या कार्यक्रम थाइल्याण्डको धम्मकाय फाउन्डेसनको सहयोगमा सम्पन्न भएको हो। समापन कार्यक्रममा लुम्बिनी विकास कोषका कार्यकारी सदस्य श्याम रोक्काले भिक्षु प्रव्रज्या कार्यक्रमले बौद्ध संस्कृतिको संरक्षण र सम्वर्धन गर्न मात्र नभई विश्वलाई शान्ति र अहिंसाको सन्देश दिन सहयोग पुग्ने बताउनुभयो। यसअघि लुम्बिनी परिसरमा भिक्षाटन र लुम्बिनीमा 7000 दीप प्रज्वलन, देवदह, बुटवल र रामग्रामदेखि लुम्बिनी धम्मयात्रा सम्पन्न भएको कोषले जनाएको छ। कोषका अनुसार सन् 2011मा 1000, 2011मा 1000, 2015मा 1112, सन् 2019मा 1119, सन् 2023मा 500 र सन् 2024मा 1250 जनालाई प्रव्रज्या गराइएको थियो भने यस वर्ष 500 जनालाई प्रव्रज्या गराइएको छ। उपभोक्ताको अधिकारलाई सुनिश्चित गर्न प्रविधि मैत्री अनुगमनमा जोड दिनुपर्ने कपिलवस्तुका सरोकारवालाहरूले बताएका छन्। विश्व उपभोक्ता अधिकार दिवस 2025 को अवसरमा कपिलवस्तु सदरमुकाम तौलिहवामा आयोजित विश्व उपभोक्ता अधिकार दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्ने अधिकांश वक्ताहरूले प्रविधि मैत्री अनुगमन गर्न आवश्यक रहेको बताएका हुन्। थप जानकारी सहित सहकर्मी सुभाष खनाल।
उपभोक्ताको अधिकारलाई सुनिश्चित गर्न प्रविधि मैत्री अनुगमनमा जोड दिनुपर्ने कपिलवस्तुका सरोकारवालाले बताएका छन्। विश्व उपभोक्ता अधिकार दिवस 2025 को अवसरमा कपिलवस्तु सदरमुकाम तौलिहवामा आयोजित विश्व उपभोक्ता अधिकार दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्ने अधिकांश वक्ताले प्रविधि मैत्री अनुगमन गर्न आवश्यक रहेको बताएका हुन्। घरेलु तथा साना उद्योग कार्यालयको आयोजनामा भएको कार्यक्रममा सहभागीहरूले उपभोक्ता अधिकार स्थापित गराउनका लागि उपभोक्तामा जागरण, नियमनकारी निकायको प्रभावकारी अनुगमन र व्यवसायी उत्तरदायी बन्नुपर्नेमा जोड दिएका थिए। गुणस्तरीय वस्तु र सेवामा उपभोक्ताको अधिकार हामी सबैको अधिकार भन्ने नाराका साथ मनाइएको कार्यक्रममा घरेलु तथा साना उद्योग कार्यालयका प्रमुख सन्तोष खनालले सुरक्षितता, जानकारी प्राप्त गर्ने अधिकार, चुनावको अधिकार र वाचन अधिकार रहे तापनि नेपालमा यी अधिकारहरूको सही कार्यान्वयन गर्न अझै धेरै काम गर्न बाँकी रहेको बताउनु भएको छ।
के कस्तो मात्रामा छ, यो सुरक्षित स्वस्थ खान लायक छ कि छैन, यसको सञ्चय कस्तो अवस्थाले भएको छ, भण्डारण कस्तो अवस्थाले भएको छ, यो कसरी बनिरहेको छ, यसमा बनेका तत्त्वहरू इन्ग्रिडियन्टहरू के के हुन् भन्ने विषयमा सम्पूर्ण विषयमा चाहिँ हामी चाहिँ सुसूचित हुन पाउनुपर्छ भन्ने विषयलाई चाहिँ यसले सूचनाको अधिकारले चाहिँ जोडेको पाइन्छ।
जिल्ला समन्वय अधिकारी जनार्दन अधिकारीले उपभोक्ताहरू सचेत र जागरुक बन्नुपर्ने बताउनु भएको छ। कोष तथा लेखा नियन्त्रण कार्यालय कपिलवस्तुका निमित्त प्रमुख पोस्टराज ज्ञवालीले हरेक उपभोक्तालाई पहुँचको अधिकार, छनौटको अधिकार, सूचना र जानकारीको अधिकार, सुरक्षित हुने अधिकार, गलत व्यापारिक क्रियाकलाप विरुद्ध कारबाही गराउन पाउने अधिकार, हानि विरुद्ध क्षतिपूर्ति पाउने तथा सुनवाई हुने अधिकारको प्रत्याभूत गरिएको बताउनुभयो।
हामी उपभोक्ताहरू खाद्य वस्तु आफ्ना पैसाले किनेर मात्र उपभोक्ता होइनौँ। अब हामीसँग विभिन्न सरकारी कामहरू छन्, कामका हामी कामहरू विकास निर्माणका लागि हामी उपभोक्ताहरू भएका छौँ। ती उपभोक्तामा ती कामहरूमा पनि अब हामी सजग भएर यो मञ्चलाई उपयोग गरेर हामी सजग भएर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको छ।
तौलिहवा उद्योग वाणिज्य सङ्घका महासचिव देवेश जैसवालको उद्योग वाणिज्य सङ्घमा आबद्ध भएका व्यवसायीलाई उपभोक्ताको अधिकारको ख्याल गरी व्यापार व्यवसाय गर्न व्यवसायीलाई आग्रह गरिएको बताउनुभयो।
हामी कुनै पनि वस्तु खरिद गर्दा त्यसमा सचेत हुन, चनाखो हुन जरुरी छ, किनभने त्यसले हामी र हाम्रा परिवारमा हामीले प्रयोग गर्दा त्यसबाट हामी र हाम्रो परिवारमा हुन सक्ने शारीरिक बेफाइदाहरू र अन्य त्यसले अन्य क्षति, भौतिक संरचनाहरूमा क्षति पुर्याउन सक्छ। त्यसकारण त्यसमा हामी सजग हुन एकदम जरुरी छ।
कार्यक्रममा रेडियो परिवर्तनका प्रबन्ध निर्देशक भूपाल थापाले संविधान र कानुनमा स्पष्ट व्यवस्था भए पनि कार्यान्वयनमा समस्या रहेको बताउनुभयो।
हामीले बजारमा सामानहरू खरिद गर्ने बेला या उपभोग गर्ने बेलामा हामीले आफू नै स्वयं ती वस्तुहरूको उपभोगको स्तर र ती वस्तुहरूको उपयोगिताको बारेमा चाहिँ आफै सजग हुनुपर्ने चाहिँ सर्वप्रथम आफू आफूमै उपभोक्तामै त्यो शिक्षा हुनु जरुरी मैले देख्छु।
आयोजक कार्यालयका प्रमुख खनालको अध्यक्षता र लघु उद्यम सहजकर्ता विनय सैनीको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो।
प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा भएको खेलमा त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब विजयी भएका छन्। रूपन्देहीको सिद्धार्थ रङ्गशालामा भएको खेलमा आर्मीले कोशी प्रदेशलाई 7 विकेटले हराएको छ। कोशीले दिएको 231 रनको लक्ष्य आर्मीले 17 बल अघि नै 3 विकेट गुमाएर भेटायो। यसअघि टस जितेर ब्याटिङ गरेको कोशी 49 ओभर 3 बलमा 230 रनमा अलआउट भयो। प्रतियोगितामा आर्मीको यो लगातार चौथो जित हो भने कोशीको लगातार चौथो हार हो। यस्तै दाङको देउखुरी रङ्गशालामा भएको खेलमा पुलिसले मधेस प्रदेशलाई 193 रनले हराएको छ। पुलिसले दिएको 289 रनको लक्ष्य पछ्याएको मधेस 26 ओभर 1 बलमा 95 रनमै अलआउट भयो। यसअघि टस जितेर ब्याटिङ गरेको पुलिस 49 ओभर 5 बलमा 288 रनमा अलआउट भयो। प्रतियोगितामा पुलिसको यो लगातार चौथो जित हो भने मधेसको 3 खेलमा दोस्रो हार हो। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। राजनीतिक स्थायित्वका लागि वर्तमान सरकार बनेको उपप्रधानमन्त्री सिंहको भनाई, जनताको चाहना पूरा गर्न कानुन निर्माण र समृद्धि हासिल गर्नमा ध्यान दिएको उल्लेख। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई चितवनबाट जग्गा धनी पूर्जा वितरण कार्यक्रम शुभारम्भ हुँदै मन्त्री अधिकारी चितवनमा। बाँकेको बाल सुधार गृहमा झडप, 6 जना गम्भीर घाइते, 50 बढी बन्दी प्रहरी नियन्त्रणमा। टेक्सस राज्य संसदद्वारा 13 मार्चलाई नेपाली लुम्बिनी एडभोकेसी डे घोषणा। लुम्बिनीमा भिक्षु प्रव्रज्या कार्यक्रम सम्पन्न। उपभोक्ताको अधिकारलाई सुनिश्चित गर्न प्रविधि मैत्री अनुगमनमा जोड दिनुपर्ने एक कार्यक्रमका वक्ताहरूको भनाई, उपभोक्ताहरू सचेत र जागरुक हुनुपर्ने उल्लेख। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार बिदा हुन्छ। हेर्दै गर्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।